Guys, welcome back to Pawan Vlogs है। र सबैलाई नमस्ते। आज चाहिँ म के भने अब धेरै दिन भयो ब्लग पनि नबनाएको कि पानीले गर्दा पानी परेको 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 परेको। आज चाहिँ अलिकति बिहान पर्दै थियो, तर पनि यो अहिले पनि रेनकोट लगाइरहेको छु कि। अब देखिनु भयो होला तपाईँलाई कहीँ त ट्राभल हो। अहिले म यहाँ हाइवेमा छु तपाईँको। अहिले चाहिँ म कहाँ जानु भने भुटान, इन्डो भुटान, तपाईँको भुटान, तपाईँको उहाँ छ नि, नामै बिर्सेँ अहिले, कहिले नाम बिर्सेको मैले। भुटान माक्रापाडा, माक्रापाडा गम्टु मन्दिर भन्छ तपाईँको। त्यो चाहिँ तपाईँको त्यहाँ जानु आँटेको है। त्यही भएर अब अहिले चाहिँ बाटोमा चाहिँ, किन बिहान आउँदा चाहिँ घरको त्यहाँ चाहिँ तपाईँको यस्तो थियो भने के भने पानी पुरा के हो, अब त्यही भएर चाहिँ मोबाइल निकाल्नु अलिकति उयो लाग्यो क्या, भिज्छ भनेर। त्यही भएर चाहिँ अहिले तपाईँको अहिले यहाँ छु। अब यता बाटोमा अब सबै साथमा बस्नु होला, हामी सँगै जाउँ सँगै आउँ है। र अब चाहिँ जाँदैछु, किनकि यहाँ चाहिँ एकछिन बसेको, किनकि भाइ रेनकोट स्यानकोट खोल्ने अरे हो, गरम भयो अरे पुरा, उसले खोल्दैछ। हाँ, पेन त नखोलु अहिले, फेरि पानी बाटोमा आयो भने लगाउनै पर्छ हो होइन। बाटोमा फेरि अहिले के थाहा को के छ अहिले, पानी कति छ के छ। जुत्ता पनि नलाइकन आएको झन् हो, हिलो हिलो चप्पल लगाइदिएको झन् झन् हिलो हिलो। अब झन् बस स्ट्यान्डको त्यहाँ त्यस्तो पुरा बिग्रेको छ कि हिलो बेसी। त्यही भएर अब चाहिँ ल जाउँ न त सँगै हामी ल।
इधर पे दाम ज़्यादा है, ठीक है, दूसरा से।
कितना है?
114 इधर। 114।
114 छ अरे।
दूँ?
हाँ? हाल्नु।
हालिदिइहाल्यो। अभी आइगयो त झन् देखिन्छ।
भैया।
त्यस्तै हुन्छ, हावा पास हुँदैन।
त्यो गरम हुन्छ। 114 रुपियाँ।
अस्ति यस्तै भएको थियो त। स्कुटीको हालत चाहिँ अस्तिदेखि यस्तै भइरहेको छ, के भएको म बुझ्नु सक्दिनँ। यो तपाईँको के गरी हुन्छ भने मलाई बल्ल चाहिँ थाहा हुन्छ यो चाहिँ तपाईँको यो तात्तिएपछि बेसी हुन्छ। यसमा पनि एउटा प्लग आउँछ कि त्यो प्लग तपाईँको पानीमा भिज्दै पहिला पनि एकपल्ट हेरेको हो कि, किनकि यो हेर्नु न, गरम दुईवटा काँटा आइरहेको छ। यो चाहिँ तपाईँको बेसी आउनु हुँदैन, यसले गर्दा चाहिँ तपाईँको तात्यो बेसी भने तपाईँको यो बन्द छिटो हुन्छ यो तपाईँको। किनकि अस्ति नै दुई तिनपल्ट चाहिँ यस्तो भएको हो कि। यसलाई चाहिँ अब भरे आइपुग्यो भने घरमा गएर चेन्ज गराउनुपर्छ, यसलाई रेस्ट दिनुपर्छ एकछिन। तात्तिएपछि तात्तिनु त कुदिरह्यो भने ठिकै छ, नभए त बन्द हुन्छ।
रेडी।
यस्तो भइरहन्छ यो टाइम टाइममा कि, डराउनु हुँदैन। किनकि यो तातिरहन्छ तपाईँको यो प्लग सिस्टम, किनकि पहिला पनि एकपल्ट यस्तै भएको थियो।
होला। अब यहाँ रोडबाट जाँदैछु, बिस्तारै बिस्तारै आएको नि त। अब पानी परिरहेको छ भने उता चाहिँ म त यो ऱ्याङकोट स्याङकोट केही खोलेको पनि छुइनँ हो। अब त्यसै पनि अब पानी पर्छ कि बाटोमा भनेर फेरि उत्रेर को लगाइरहने भनेर चाहिँ तपाईँको लगाएरै आइदिएको त्यत्तिकै। बिचमा त गरम पनि भयो, त्यसले गर्दा बाक्सा खोलेर खोलिदिएको छु हो। गरम पुरा भयो नि त अघि एकछिन चाहिँ घाम लागे जस्तो भइदिएको थियो। अहिले फेरि अब भित्र यहाँ पस्दा त फेरि छैन नि गरम, पानी पर्ला जस्तो भइसक्यो। यो भ्यू चाहिँ तपाईँको दामी छ नि फेरि यताको चाहिँ। यो बाटो पनि सुनसान हो, स्ट्रेट छ बाटो पनि। तपाईँको साइकलमा जाँदै रहेछ दुईजना है। जङ्गल पनि राम्रो छ, भ्यू छ नि त, मजाको छ हेर्नुहोस्। बच्चाले लगाउँदैछ। मन्दिर छ तपाईँको, मन्दिर चाहिँ तपाईँको यहाँ छ। पुरा कालो भएर आउँदैछ, पानी चाहिँ दोहोरो आउने रहेछ। ल हेर्नुहोस्, मन्दिर पनि आइपुग्यो, माथि छ। मन्दिर यहाँ छ र अगाडि जति पनि मन्दिरमा पूजा गर्नु जति पनि आउनुहुन्छ तपाईँको यहाँ चाहिँ हाम्रो मा बोजू यहीँ छ। बोजू चाहिँ यहाँ पहिलादेखि नै हो, जतिसम्म त यो खोलेको छैन यतातिर त्यति बेलादेखि हो हाम्रो हजुरमामा हो। मन्दिर यहीँ छ, आइपुग्यो। अब दर्शन सर्शन गरेर त्यो पछि भेटौँ न। जो शनिबार भएर पनि होला अलिक भिड पनि छ बेसी होइन। अझै यतिको त ठिकै भयो आइपुगेको, भिड त भिडै छ, मान्छेहरू बेसी हुन्छ, बङ्गालीहरू बेसी आउँछ क्या पूजा। अब किनकि 21 तारिकदेखि बन्द पनि भनेको सुनेको थियो, त्यही भएर पनि होला सायद मान्छेहरू भिड भएको। सबैजना पूजा गरिसक्यो हो, पूजा गरेर निस्केको। भिड पुरा छ हो, पूजा राम्रै भयो, पूजासुजा सबै गरेर निस्क्यो। मन्दिर हेर्नुहोस् हो, अब मन्दिर चाहिँ निस्क्यो। अब यहीँ यहाँ बोजूकोमा, जुन बोजूकोमा अघि प्रसाद सर्साद लिएको थियो त्यो बोजूकोमा अब हेभी नास्ता त नगरौँ है, खानासाना खाएको छैन केही पनि। पूजा मन्दिरमा आएको भने बिहान त्यत्तिकै आएको। र अब बोजूकोमा गएर त्यो मुराई घुगुनी पाउन सक्छ कि त्यो अलिकति खाने, अनि त्यहाँबाट चाहिँ यहाँबाट निस्किनुपर्छ भनेको। अब यहाँबाट चाहिँ बोजूकोमा टक्क जाने, बोजूकोमा गएर नास्ता सास्ता खाएर अनि त्यहाँबाट चाहिँ निस्किने। अब ल अब चाहिँ यहाँ आएर बसिसकेको छु हो। यहाँ बोजूकोमा पहिल्यैदेखि म यहाँ जति जहिले जति खेप आए पनि यहाँ बोजूकोमा आएर चाहिँ अब पूजासुजा गरिसकेर अब पाउनु त यता अरू जग्गा चाउमिनहरू मोमोहरू सबै पाउँछ, किन सबै खाएको हो के खानु है घरिघरि। त्यही भएर यहाँ बोजूकोमा चाहिँ घुगुनी चिउरा चाहिँ मिठो पाउँछ। यहाँ घुगुनी मुरै घुगुनी चिउरा यस्तो हुन्छ तपाईँको। मुरै लगाइदिनुहोस् न। र आइसकेको छ अब यहाँ हेर्नुहोस्, दामी। मलाई चाहिँ मिठो लाग्छ यहाँको के भन्छ मुरै घुगुनी नै हो। 10 रुपियाँमा यो कहाँ पाउँछ, यति पाउँछ 10 रुपियाँमा। हेर्नुहोस् त, मुरै घुगुनी त्यही माथि अचार पनि हालिदिनुहुन्छ, प्याज खोर्सानी काटेर सबै, अरू के चाहियो।
10 रुपियाँमा ल खाएर अब एकछिनमा भेटौँ न त है जाने बेला। सबैजना अब चाहिँ मन्दिरबाट घरतिर लागेको, बोजूकोबाट खाएर पनि निस्केर अब चाहिँ लागेको। बोजूकोमा चाहिँ के छ भने चिप एन्ड बेस्ट मेन घुगुनी तपाईँको 10 रुपियाँमा घुगुनी, तपाईँको मुराई यस्तो दिँदैन क्या। त्यहाँ चाहिँ बटुका पनि ठुलै दिन्छ।
अब यहाँ चाहिँ पाइथालतिर हेर्नुहोस्, पूजाको लागि लाइन पुरा लागेको हो।
अझै हामीलाई चाहिँ अझै चिनिरहने भएर होला त्यो आएको आउने बित्तिकै जहिले पनि जुनै साल पनि आउँछु म होइन, त्यहाँ चाहिँ बोजूकोमा पस्छु पस्छु क्या।
पूजा पनि अगाडि लाइन पछाडि आउँदैछ, पछाडि चाहिँ हाम्रो सेकेन्ड पालो।
त्यो पसेको भएर पनि होला बोजूले चाहिँ धेरै धेरै दिनुहुन्छ क्या। एक बटुका खाँदाखेरि 10 रुपियाँ खाँदाखेरि सेकेन्डचोटि नथप्नु पर्ने खालको टाइपको दिनुहुन्छ हो। तर केही फरक पर्दैन त्यस्तो, किनकि म बेसी नै खान्छु क्या, त्यही भएर चाहिँ बोजूले दुईपल्ट खाएँ। तर पनि अब उस्तै खाने मान्छेले हो भने त एकपल्टमा तपाईँलाई अघाउँछ, 10 रुपियाँमा अघाउँछ। तर हामी चाहिँ बेसी खानु चाहिँ अब के गर्नु हो, भोलि ठुलो छ, धेरै चाहिन्छ, त्यही भएर हो। अब नभए त 10 रुपियाँले काफी छ। र मजा आयो, मन शान्ति पनि लाग्यो। अब मन्दिरतिर आउँदा यस्तोतिर जाँदा अलिकति मन चाहिँ शान्ति लाग्छ क्या। त्यही भएर धेरैदेखि अब हिजो अचानक प्लान बनाइदिएँ क्या मैले, किनकि अब भन्छ नि अब भगवान्को बुलावा आयो भने भइहाल्छ भनेर। अब म त चाह्यो भने पनि जान्छु जान्छु भनेर पनि टाइम हुँदैन नि त। अब आज मौसम पनि हेर्नुहोस्, यत्रो दिन पानी परिरहेको थियो। अब अचानक मलाई जानु मन लाग्यो बेलुका होइन, अचानक मैले कुरा गरेँ घरमा, सबैजना कुरा गरिसकेपछि भनेर ल जानु त, जाने भए पानी आउँदैछ फेरि अलिक बिस्तारै जानु भन्यो। हुन्छ केही छैन गइहाल्छु भनेर आयो। तर हेर्नुहोस् आधी बाटो आयो, मादरी देखेँ त पानी नै छैन। अन्त पानी नभएपछि अब त भगवान्को कृपा हो त्यो त सबै होइन। र अब बाटोमा भेट्यौँ फेरि, किनकि अब कुदिरहनु पनि भएन, अब बाटोले गर्दा अलिक मोबाइल पनि पुरा सेक हुन्छ क्या तपाईँको खाल्टाङ खुल्टुङले गर्दा। त्यही भएर चाहिँ अब बाटोमा तपाईँलाई उता पछि भेटौँ है। टर्निङको त तपाईँको हेर्नुहोस् यहाँ टर्निङको त्यहाँनिर गाडी झरेछ हौ। गाडी कस्तो झारेछ, झार्नु पनि केही बाटो छैन, कसरी झारेको थियो केही नहेरिकन है। केही छैन। अब चाहिँ हामी पनि घर आइपुग्न आँट्यो हो, तुर्चा टर्निङ आइपुग्यो। अब हेर्नुहोस् न यहाँ कस्तो चाहिँ झरेको छ। ल केही छैन, अब चाहिँ हामी पनि घरमा गएर भेटौँ है। म घर आइपुगिसकेको छु हो। बाटो त कस्तो डेन्जर आज, तर पानी पर्छ भनेर चप्पल लगाएर गएको, तर पनि त्यो बाटोमा हिलोले गर्दा हेर्नुहोस् न कस्तो भएछ खुट्टा हेर्नु त, हिलोले गर्दा कस्तो भइसक्यो। ल साथी हो, अब यतिमै सक्यौँ है। ल तपाईँहरूलाई म भिडियो चाहिँ मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। ल बाई, नेक्स्ट भिडियोमा भेटौँ।